यहाँ देख्न सक्नुहुनेछ, नजिक आएको छ। दर्शकवृन्द, तपाईँलाई म देखाउँदैछु जोरथाङको नाम्ची जाने सडकको अकर ब्रिजको नजिकै पाइथन रुखमा चढिराखेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, रुखमा चढेको अवस्था छ। अहिले यो पाइथन तपाईँले देखिराख्नु भएको छ जोरथाङको अकर ब्रिजको नजदिकै तपाईँले देख्नु हुँदैछ होला। यहाँनिर अहिले भने युज एकदमै बेसी जमातमा मानिसहरू भेला भएका छन्। अहिले पाइथन चाहिँ रुखमा चढेको छ, जुन चाहिँ यो सानो ट्री, यो कुन चाहिँ के को रुख हो? यो अजगर हो, तर रुख चाहिँ के को हो? शिरीषको रुख है। यो शिरीषको रुखमा दुईटा छ कि एउटा छ हौ? दुईटा छ कि एउटा हो? एउटै मात्रै हो। कसरी चाहिँ चढ्यो त्यो माथि रुखमा चाहिँ है? आम्मामा, बटारिरहेको रहेछ नि है। अहिले छोड त, कसले चाहिँ देख्यो फर्स्ट चाहिँ रुखमा त बाँदर खाएछ दुईटा बाँदरको बच्चा पनि खाएको कुरा जानकारी पाएका छौँ। जोरथाङको अकर ब्रिजको नजिकै अहिले भने ठुलो जमात भेला भएको छ। यहाँनिर विशेष गरेर फरेस्ट विभागकोहरू यहाँनिर आइपुग्नु अहिलेसम्म भएको छैन, तर आएर रेस्क्यु गर्यो भने असल हुनेछ। हामीले जानकारी तपाईँलाई दिइराखेका छौँ। इन्फर्मेसन अलरेडी भइसकेको होला, जानकारी दिइसकेको होला। सो यो रुखमा अकर ब्रिजको नजिकै शिरीषको सानो रुखमा बसेको छ जो पाइथन अजिङ्गर। म तपाईँलाई देखाइराखेको छु भने विशेष गरेर जानकारी मुताबिक यसले अलरेडी दुईवटा बाँदरको बच्चाहरू पनि खाइसकेको जानकारी पाएको छु। म तपाईँलाई देखाउँदैछु, यहाँ हेर्न सक्नुहुनेछ, पाइथन रुखमा चढेको छ अहिले। र माथि नै दुईवटा बाँदरको बच्चा खाएको पनि जानकारी हामीले पाइसकेका छौँ। र यहाँनिर रेस्क्यु टिम लाई इन्फर्मेसन भएको केही निदो त पाएको छुइनँ। मेबी यो भिडियो हेरेर जतिजनाले पनि देख्नु भएको छ भने फरेस्ट विभागलाई झट्टभन्दा झट्ट यो इन्फर्मेसन पुर्याइदिने। यहाँ धेरै मानिसहरू छन्, ट्राफिक पनि भइसकेको छ। तर म विशेष गरी यो भिडियो मार्फत यो पाइथन जोरथाङको अकर ब्रिजको नजिकै रुखमा चढेको छ, यो म विशेष रेस्क्यु टिमसम्म पुर्याउन चाहन्छु। यो भिडियोलाई तपाईँले सेयर गरेर यहाँका विभागीय व्यक्ति विशेषहरूसँग पुर्याइदिने पनि अनुरोध गर्न चाहन्छु, ताकि यो रेस्क्यु गर्न सकियो भने एकदमै राम्रो हुनेछ। यहाँ हेर्न सक्नुहुनेछ रुखमा चढेको छ पाइथन, जुन चाहिँ म तपाईँको अघि रिपोर्टिङ गरिराखेको छु। यहाँ हेर्न सक्नुहुनेछ जोरथाङको अक्कर ब्रिजमा कोही छ फर्स्ट देख्ने? कसले देखेको फर्स्ट? फर्स्ट देख्ने कोही छैन होला। यहाँ हेर्न सक्नुहुनेछ एकदमै मानिसहरूको भिड पनि यहाँनिर भइसकेको छ, जसले यो पाइथन यहाँनिर भेटेको कारणले गर्दाखेरि मानिसहरूको युज एकदमै क्राउड पनि भइसकेको छ। म जानकारी दिन चाहन्छु, फरेस्ट विभागको रेस्क्यु टिम आएर यो पाइथनलाई कस्तो प्रकारले हुन्छ सुरक्षित गर्नु पर्ला, किनभने रुखमा चढेको छ अनि रुखमा चढेको छ। यहाँ हेर्न सक्नुहुनेछ एकदमै ठुलो पाइथन, जुन चाहिँ मैले भिडियोमा तपाईँको अघि लिएर आएको छु, हेर्न सक्नुहुनेछ। ल अलिकति छोडिदिनुहोस् त। ल अहिले भने चाहिँ म तपाईँदेखि बिदा लिन चाहन्छु र रेस्क्यु टिमको यहाँनिर फरेस्टलाई इन्फर्म गरेको छ।
फरेस्टलाई को नि कसले गरेर गऱ्यो भने त हुन्छ, अब गरेको छैन होला। फरेस्टलाई खासमा इन्फर्म गर्नुपर्छ नि, उनीहरूले झिकेर चाहिँ राम्रो जग्गामा, सेफ्टी जग्गामा।
रेस्क्यु गर्नुपर्छ। अहिलेसम्म कुनै यहाँ जानकारी मुताबिक अहिलेसम्म इन्फर्मेसन त भएको छैन भन्ने छ सबैजना।
तपाईँले उयो गऱ्यो भने थाहा भइहाल्छ नि।
तर यहाँनिर म विशेष गरेर विभागलाई, डिपार्टमेन्टलाई, फरेस्टको रेस्क्यु टिम आएर यो पाइथनलाई रेस्क्यु गर्न सफल बन्यो भनेदेखिलाई अति उत्तम हुनेछ। म महेन्द्र सेवा तपाईँको अघि रिपोर्टिङ गरिराखेको छु जोरथाङबाट। अहिले भने ह्युज क्राउड, एकदमै ठुलो मानिसहरूको जमात पनि यहाँ भइसकेको छ पाइथनले गर्दाखेरि। यहाँ हेर्न सक्नुहुनेछ। अनि यो नाम्ची जाने सडक हो, जस्तो प्रकारले म तपाईँलाई देखाउँदैछु। अक्कर ब्रिजको नजिकै नाम्ची जाने सडकमा जुन चाहिँ रुखमा पाइथन भेटिएको छ, यो पाइथनको निकै लामै छ, निकै ठुलै पाइथन यहाँनिर भेटिएको छ, रुखमा चढेको छ। जानकारी मुताबिक यसले दुईवटा बाँदरको बच्चाहरू पनि अलरेडी खाइसकेको भन्ने जानकारी पाएको छु।
कहाँसम्म सही हो यो भन्न सकिन्न, तर साइज र यसको जुन चाहिँ प्रकारले हेर्दाखेरि पक्का पनि हुनसक्छ। तर अहिले भने सानो सिरिजको रुख छ, सानो सिरिजको रुखमा यो पाइथन एउटा हाँगामा बेटारिएर बसेको छ। यो फरेस्ट विभागले मात्र यसलाई रेस्क्यु गर्न सक्छ होला। नर्मल मान्छेहरू पनि धेरै यहाँनिर जमात भइसकेको छ। कुनै पनि हानि हुनदेखि बचाउनको लागि यहाँनिर विभागीय मानिसहरू आउने पक्का पनि हुनसक्छ। एकदमै क्लोज गरेर म तपाईँलाई देखाउँदैछु, यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले अहिलेसम्म देख्नु भएको छैन भने तपाईँले पाइथन यहाँ देख्न सक्नुहुनेछ, जुन चाहिँ निकै ठुलो साइजमा छ। यो अगाडि फर्केर बसेको छ र दर्शक तपाईँको अघि राखिराखेको छु र फरेस्ट विभागको टिम यहाँनिर आएर यसको रेस्क्यु गरेको पनि हामी देखाउनेछौँ। र अहिलेसम्म मलाई लाग्छ विभागसम्म यो भिडियो पुगिसकेको छ र उहाँले आज आइतबारको दिन परेको छ, तर भए पनि उहाँहरू आएर यसलाई रेस्क्यु गरिदिए असल हुनेछ। म तपाईँलाई बताइराखेको छु, जोरथाङको अक्कर ब्रिज नजिकै सिरिजको रुखमा यो पाइथन भेटिएको छ, जुन चाहिँलाई चाहिँ म तपाईँको अघि क्यामेरामा लिएर आएको छु। दर्शकहरू तपाईँलाई स्वागत गर्न चाहन्छु। फाइनली पाइथनलाई बचाउनको लागि सबै लागि परेका छन् जोरथाङमा। यहाँ देख्न सक्नुहुनेछ, नजिक आएको छ। ल गयो नि, गयो गयो गयो। यहाँ पाइथनको रेस्क्यु गर्नका लागि सबैजना तयारीको साथमा फरेस्ट विभागले यसलाई पूर्ण रूपमा तयार रेस्क्यु गरिसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ, सबैजना लागि परे, ट्राफिक फायरको, ट्राफिक पुलिस, जोरथाङ पुलिस र फरेस्ट डिपार्टमेन्ट यहाँनिर विशेष हेर्न सक्नुहुनेछ। हामीलाई यहाँ देख्न सक्नुहुनेछ कत्रो यसलाई अनुमान गर्न सकिन्छ दर्शकबिन, जुन चाहिँ प्रकारले यहाँ हेर्न सक्नुहुनेछ क्राउड मानिसहरूको। ल आरो साहब, अलिकति कति लामो कत्रो यत्रो फायरले हेल्प गर्यो। र विशेष यहाँनिर हुनुहुन्थ्यो फरेस्टको आरओ साहब, जसले इनिसिएटिभ गर्नुभयो र फायरको गाडी, जोरथाङ पुलिस, ट्राफिक सबैजना नै यहाँनिर रेस्क्यु गर्नको लागि आएका अथवा यो पाइथनलाई सुरक्षित साथ यो रुखमा बसेको पाइथनलाई सुरक्षाको साथमा रुखलाई ढालेर कसरी हुन्छ उपाय गरेर अहिले भने चाहिँ पूर्ण रूपमा सुरक्षा गरेर अहिले फरेस्ट विभागले लगिसकेको जानकारी म दिँदैछु। जोरथाङबाट तपाईँको अघि विशेष गरेर फायरले पनि एकदमै ठुलो भूमिका खेलेको छ है, फायर विभागले सबैको। र जुन चाहिँ प्रकारले हामी देखाउँदैछौँ तपाईँलाई जोरथाङको अक्कर ब्रिज नजिकबाट बिहानदेखि नै देख्न पाइराखेका थियौँ जुन चाहिँ भिड यहाँनिर छ, मान्छेलाई जिज्ञासा छ के हुने हो कसो हुने हो भनेर। र फरेस्ट विभाग पनि अघिबाट आएर यहाँ तैनात रूपमा बसेको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले अन्तमा सबैजनाले सहयोग गरेको छ जोरथाङ पुलिसले र फरेस्ट डिपार्टमेन्टको तैनात रूपमा बिहानदेखि नै आएर अनि फायर विभागको ट्राफिकले पनि यहाँनिर सहायता पुर्याएको छ र सबैको मौजुदीमा चाहिँ यो सुरक्षित साथ रेस्क्यु गरेको जानकारी हामीले प्राप्त गरेका छौँ र तपाईँलाई दिइराखेका छौँ। अहिले भने जुन चाहिँ पाइथन थियो यसलाई सुरक्षित साथ, यो कुन चाहिँ पाइथन होला है हजुर? इन्डियन रक पाइथन भन्ने जानकारी पाएको छ। इन्डियन रक पाइथन अहिले सुरक्षित साथ यहाँनिर फरेस्ट विभागले आफ्नो नियन्त्रणमा लिएर उनलाई सुरक्षा गरिसकेको छ। हामी तपाईँलाई दिँदैछौँ।
हजुर, मान्छेलाई जान्ने जिज्ञासा के हो कसो भनेर जान्ने जिज्ञासा यति साह्रो हुन्छ कि क्राउड हेरेर विचार गर्न सक्नुहुन्छ। तपाईँले यहाँको क्राउड हेरेर विचार गर्न सक्नुहुन्छ जुन चाहिँ प्रकारले आज पाइथनको सुरक्षा भएको छ। त्यो प्रकारले म तपाईँलाई अपडेट दिँदैछु। पूर्ण रूपमा सुरक्षा दिइसकेको छ अहिले भने पाइथनलाई। जुन चाहिँ रुखमा बसेको थियो त्यो रुख अलिकति सानो भएकोले गर्दाखेरि धेरै साह्रो परेको छ, तर भए पनि फरेस्ट डिपार्टमेन्ट अनि फायरका जुन चाहिँ गाडी ल्याएर भए तापनि यहाँनिर अनि पुलिसकर्मीको सहयोगमा, ट्राफिकको सहयोगमा यो पूर्ण रूपमा रेस्क्यु भएर अहिले भने यसलाई सठिक जग्गामा लगिने फरेस्ट डिपार्टमेन्टले बताएको छ। फरेस्ट डिपार्टमेन्टका आरओ साहब लगायत विभिन्न व्यक्ति विशेषहरू पनि उपस्थित भइसकेका छन्। यो हो सिक्किममा एउटा इमान्दारी साथ आफ्नो ड्युटी गर्ने, सिक्किममा इमान्दारी साथ आफ्नो जिम्मेवारीलाई पुरा गर्ने हरेकजनाहरू लागि पर्दछन्। पाइथनको लागि पनि यहाँ यति साह्रो बेसी क्राउड छ भनेदेखिलाई मानिसको के भ्यालु छ सिक्किममा, मानिसको जीवनको लागि कस्तो भ्यालु छ भन्ने कुराको पनि बुझ्न सकिन्छ। र दर्शकवृन्द, हामी तपाईँदेखि अहिले बिदा लिन चाह्यौँ। म तपाईँको अघि जानकारी दिइबस्नेछु। धन्यवाद।